जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाई 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन। नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाई 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईसँग स्वार्थ छ, त्यसैले तपाईहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लादियो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्। हिन्दूहरूको एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो।
युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। 1970मा चाइना विश्वकै गरिब देश थियो। 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूले सही व्यक्ति चुनेको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिरहेको छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सबल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62-63 पछि हाम्रो शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले, तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भन्ने छ भने यहीबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो। हर हर महादेव!
10% भन्दा माथि ब्याज लिन पाइन्न, मुलुकै ऐन कानुन पनि कानुनभन्दा माथि को छ, यी वित्तीय संस्थाहरू छन्। त्यो भए हुनाले हाम्रो भनाइ के भन्दाखेरि यो हामी कानुनी राजमा छौँ, भला कानुनभित्रका खराबी पाटो त्यसलाई चेन्ज गर्ने, परिवर्तन गर्ने कुराहरू होला नि, कानुन संशोधनका पाटाहरूबाट जान सकिएला, त्यो गर्नु पर्यो। यिनीहरू अहिलेको जुन वित्तीय संस्थाहरू छन् उनीहरू नेपालको कानुन, नेपालको संविधानभन्दा पनि माथि छन्। त्यो अधिकार कसले दियो? यिनीहरूले यसरी भन्दा 10% माथि मुलुकी ऐनले पनि हुन्न भनेको छ भने यिनीहरू 18%, 24%, 36% लिएका छन्। एकातिर राज्य सुकुम्बासी बन्न हुन्न भनेर घोषणा गरेको छ भने यिनीहरू घुमाएर डिजिटल रूपबाट चाहिँ पुरै माफियाहरू मार्फत ब्याङ्क जनताको हो, राष्ट्र ब्याङ्क सरकारको हो भन्ने बहाना बनाएर पुरै जनतालाई घरबार पनि बनाइरहेका छन्। हामी यसको विरुद्धमा हो। त्यो भए हुनाले हामी सजग हुनु जरुरत छ, सचेत हुनु जरुरत छ। यो हरकत हामी सहनेवाला छैनौँ। यो भयो। यो अर्को मिटर ब्याजका कुराहरू हेर्नुहोस्, तराईमा जानुहोस्, पहाडमा जानुहोस्, जताततै त्यत्तिकै छ। मान्छे आत्महत्या गरेका छन्, झन्डीहरू मरेका छन् मिटर ब्याजका कारणले। 2 लाख ल्याएको छ, 10 लाख तिरेको छ, 10 लाख ल्याएको छ, करोड तिरेको छ, जग्गा खाइदिएछ। अब यो व्यथिति चरम सीमा छ। हामीले आन्दोलन गर्न थालेको 4 वर्षको बिचमा केही न केही त हामीले ल्याउँ, तर राज्यले मिटर ब्याज आयोग बनायो। लघुवित्तको त्यस्तै छ। लघुवित्तमा एकजनालाई लोन दिन्छ, 50 जनाले साक्षी राख्छ। सबै समूहलाई केन्द्रित गराएर एउटा मान्छेलाई लोन दिएर सबैलाई चाहिँ त्यो कालो सूचीमा हाल्ने, उसका घरद्वार उडाइदिने, बाख्रा पाठा घिसार्ने, त्यो सुँगुर पाठा घिसार्ने, उसका जग्गा जमिन जस्तो जब खाइदिने, कालो सूचीमा हालिदिने, पुरै ठग्नको लागि एउटा ग्रुप बनाएर अहिले यति डरलाग्दो आर्थिक अपराध चलेको छ नेपालमा। राज्य त्यही ढङ्ग त्यहीतर्फ उन्मुख छ, राज्यले पालेको छ, राज्यले पोषण गरेको छ। हामी त्यसका विरुद्धमा हौँ। हामी मर्न पनि तयार हुन्छौँ, हामी छोड्नेवाला छैनौँ। जबसम्म नेपालमा यो कानुन, वित्तीय कानुन खारेज हुँदैन, अहिले विशेष अधिकार ऐन लगाएर जुन ब्याङ्कहरूले हुर्मत गरेका छन्, राष्ट्र ब्याङ्कले हुर्मत गराएको छ, जबसम्म यो विशेष वित्तीय अधिकार यो वित्तीय ऐन खारेज हुँदैन हामी छाड्नेवाला छैनौँ। कानुन जनमुखी हुनुपर्छ, अर्थतन्त्र पारदर्शी बन्नुपर्छ, ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ। लुट्नको लागि सीमित मान्छेहरूको घेराभित्र क वर्गका ब्याङ्क, ख वर्गको ब्याङ्क, सहकारी, तपाईँको चाहिँ ग वर्गका फाइनेन्सहरू भए, यो लघुवित्त, जीवन बिमा, यी जम्मै के छ भने सीमित मान्छेको मुठीभरमा उनीहरूले घुमाएका छन्। तपाईँ हेर्नुहोस्, जहाँ हेर्दा पनि देखिन्छ। त्यो भएर यो हामीले भनेका छौँ यी चिजहरूलाई राष्ट्रियकरण गरिनुपर्छ, लघुवित्त खारिज गरिनुपर्छ, जाली तमसुक च्यातिनुपर्छ। जमाना कहाँबाट कहाँ पुगेको छ अहिले, डिजिटलको जमाना हो यो। यिनीहरू के छ भन्दाखेरि तमसुकका भरमा अहिले पनि जनप्रतिनिधिको लागि प्रमाणित गराएर तमसुको भरमा चलखेल गराएको छन्। त्यो के हो भन्दाखेरि त्यो बेइमानी हो, त्यो गर्न पाइन्न। अर्को के छ भने बाध्यकारी चेक मान्छेलाई सही गराएको छ, यो ब्याङ्कले भगाएर घर घरै ब्याङ्क खोलेका छन् यी फटाहरूका माफियाहरूका, जाने सही गराउने, ल हजुर खाता खोल्नुहोस् भन्ने निःशुल्क खाता खोलाउने, मान्छेले त्यो बोध पनि नगराउने, उसले त्यो झुक्क्याएर सही गराउने, प्रमाण नदेखाएको सही मान्छे करोडौँमा सही एउटा साइनको भएर मान्छेलाई चाहिँ त्यसलाई फौजदारी कसुर बनाएर जेल हाल्ने र उसका सम्पत्ति के छन् हडप्ने, कालो सूची हालिहाल्ने, हातखुट्टा पुरै भाँचिदिने। त्यो भए हुनाले हामीले के भनेको भन्दाखेरि यो बाध्यकारी चेक च्यातिनुपर्छ, यो बाध्यकारी तमसुक बिना प्रमाणका तमसुकको चेक च्यातिनुपर्छ। यो विकराल रूप छ देशैभरि, काठमाडौँमा झन् बढी छ। तर के छ भने काठमाडौँको मान्छेहरू निस्कन कतिपय साथीहरू अब यो व्यापार गर्ने सानादेखि ठुला सबैभित्र हामी त्यो समस्या देखाएको छौँ। बाहिर आउन नडराउने, बाहिर आउन नमान्ने अथवा मेरो इज्जत जान्छ कि भन्ने सारा कुराहरू। अर्को कुरा प्रशासनले पनि हामीले जुन अहिले एउटा 13 बुँदे कार्यविधि बनाएको छ मिटर ब्याजको, त्यो के हो भने हामीले धारा टार्ने काम हो त्यो। अब यिनीहरूले छोड्दैनन् भन्ने भएपछि एउटा 13 बुँदे कार्यविधि पेस गरेको छ कार्तिक 23 गते, त्यो पनि ल त्यहीभित्र पनि पुलिसले दर्ता गर्न मान्दैन मुद्दा। कानुनमा प्रष्ट 249 क मुलुकी ऐन 249 कमा बकाइदा लेखेको छ, 9वटा अनुचित लेनदेनको मुद्दा राजपत्र प्रकाशित भएर कानुन आएको छ, अदालतले दर्ता गर्न मान्दैन, सरकारी वकिलले फर्काइन्छ भने यहाँ एक त कानुन धेरै चाहिँ संशोधन गर्नुपर्ने छन्, अर्को कुरो भएको कानुन पनि मान्छेले म न्याय परेर मुद्दा हाल्न जान दिँदैन, यो हुर्म छ। त्यो भए हुनाले हामी एउटा कानुनी राजमा छौँ, कानुनी ढङ्गले हामी अगाडि बढेका छौँ, बढ्छौँ। र यदि हुँदाहुँदै जस्तो अब अघि नै त्यो मैले प्रेस विज्ञप्ति पनि सुनाएँ, यता तपाईँको चाहिँ सप्तरीको ज्योति विकास ब्याङ्कको एकजना अहिले दाइले राख्नुहुन्छ, यता सर्लाहीको एउटा गरिमा विकास ब्याङ्क भन्ने, यी दुईवटा ज्वलन्त उदाहरण घटना मात्रै हो, सामान्य घटना, कति कति देशैभरि यस्तो छ। सर्लाहीको गरिब विकास ब्याङ्कले के गर्यो भने उसको लोन डिफल्ट भएको बिग्रिएको एकजना गरिखाने 40 बिघा जमिनमा चाहिँ उहाँले माछाका पालन गर्नुभएको छ, बोलाएर यो जग्गा तिमी सकाएर तिमीलाई 5 करोड लोन दिन्छु भन्यो। बिचरा त्यो किसानले भएको नभएको पैसा खोजेर लिएर त्यो जग्गा सकारे, उनलाई सकार लगायो, त्यो जग्गा ब्याङ्कले सकार लगायो, सकार लगाए पछाडि पछि लोन दिएन, नदिएपछि त उसले त मिटर ब्याज खोजेको थियो पैसा, अथवा लाखको 1000 2000 कसै खोजेको थियो, त्यो पैसाको कारणले उसले अस्ति पेट्रोल छर्किए सिडिओ कार्यालय अगाडि। यो एउटा उदाहरण हो साथीहरू, यो देशैभरि यो समस्या छ। यो कसले गरेका छन्? वित्तीयहरूले गरेका छन्। हाम्रो बुझाइ छोटो भाषा के हो भने ब्याङ्कहरू, सहकारी, जीवन बिमा यो जनमुखी छैन, यो राष्ट्रियकरण हुनैपर्छ, यो सीमित बिचौलियाहरू माफियाहरू दलालहरूले चलाएको हो। हिजो के थियो भन्दाखेरि 52 सालमा जनयुद्ध सुरु भयो, त्यो एउटा सामाजिक न्यायको लडाइँ थियो। त्यति बेला के थियो भन्दाखेरि पुलिसहरू, आर्मी, सुरक्षा टिमका सुरक्षा निकाय पनि के थियो भन्दाखेरि त्यति बेला वर्दीभन्दा बाहिर कपडा लाएर हिँड्थ्यो, हामीलाई चिन्छन् कि जनताले, खेद्छन् कि हामीलाई मार्छन् कि भनेर। त्यो अवस्था हामीले बिर्सेका छैनौँ। अब वित्तीय सेक्टरको यो अपराधको विरुद्धमा जाँदै गर्दाखेरि यो ब्याङ्कमा जाहिर खाने कर्मचारीको पनि त्यही दिन आउँछ। अब हामी कर्मचारीप्रति फोकस छैनौँ, यो देशको व्यवस्थाप्रति, कानुनप्रति फोकस हौँ। तपाईँहरू जो जो ब्याङ्कमा जाहिर खाने हुनुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने यो अहिलेको जुन ब्याङ्कका संरचना, वित्तीय संरचनाहरू छन् यी जनमुखी छैनन्, जनताका होइनन्। त्यो भए हुनाले वित्तीय दलालको नोकर बनेर तपाईँहरू जनताका घर घरमा चाहिँ त्यसको ठेक्का लिएर लखट्न, घर कब्जा गर्न, डबल त्रिपल हर्जना असुल्न, त्यसरी तपाईँहरू नलाग्नु होला। हामी यहीँबाट तपाईँहरूलाई चाहिँ सुझाव दिन्छौँ। अहिले भोलि 10 वर्ष जनयुद्धमा जसरी चाहिँ सामाजिक संयन्त्रहरू एक ठाउँ केन्द्रित भएका थिए, बाहिर छोपेर लागेको थिए, तपाईँहरूका पनि भोलि त्यही दिन आउँछ कि सारा जनताले भोलि है त्यो त ब्याङ्कमा जाहिर खानु हो रहेछ, जाहिरमा ब्याङ्क खानु जाहिरमा हाम्रो छोराछोरीलाई ब्याङ्कमा पठाउनु हुन्न, यो त खराब संस्था हो रहेछ भन्ने दिन आउँछ। त्यो किन भन्दाखेरि त्यो चिजलाई दुरुपयोग गरियो। भन्दा जनताको सम्पत्ति भनिएको छ ब्याङ्क होइन, निश्चित मान्छेले मुठीभर मान्छेले कब्जा लिएर चलाइएका छन्। त्यो भए हुनाले यो सारा व्यथिति विसङ्गतिको विकृति विरुद्धमा हामी 4 वर्ष लड्दै आएका छौँ। अहिले अब चाहिँ हामीले एउटा पिपुल्स फोर्स हाम्रो सामाजिक न्यायको आन्दोलनमा, यही सामाजिक न्यायको आन्दोलनमा 5 जना मान्छे शहीद हुनुभएको छ र हामीले यो आन्दोलनलाई बलियो बनाउनको लागि, आन्दोलन मजबुत पार्नको लागि, आन्दोलन जोगाउनको लागि, पीडितहरूलाई जोगाउनको लागि, सुरक्षा गर्नको लागि हामीले सुरक्षा कवच स्वरूप पिपुल्स फोर्स भन्ने युवाहरूको दस्ता पनि गठन गरेका छौँ। त्यो तपाईँहरूलाई सर्वविदित छ। र यही फागुन पुसको 7 गते पर्सि हामीले विशाल घोषणा सभाको आयोजना गरेका छौँ। देशैभरिबाट आउनुहुन्छ, पीडितहरू आउनुहुन्छ र काठमाडौँवासी पनि तपाईँहरू अब घर घरबाट निस्कनुहोस्। तपाईँहरूभित्र झन् व्यापक समस्या छ, तर बाहिर आउनु चाहनु आउनुहोस्। यही मङ्सिर 7 गते, पुस 7 गते हुन गइरहेको कार्यक्रममा एउटा त घोषणा सभा, संयुक्त जनअधिकार आन्दोलनको घोषणा सभा सँगसँगै जागरण अभियानको सुरुवात पनि हो। हामी त्यसपछि आन्दोलनको घोषणा गर्नेवाला छौँ। यो सामाजिक न्यायको मुद्दा हामीले मिटर ब्याजको उठाएका थियौँ, मणिराम सरहरूले लघुवित्तको उठाउनु भएको थियो। अहिले हामीले सामाजिक न्यायको लडाइँको लागि यहाँ भूमिका समस्या त्यत्तिकै छन्, सुकुम्बासीहरू दिनदिन बढ्दो छन्, सो भूमिका समस्या छन्, चुरेका जङ्गलका समस्याहरू छन्। यी सारा समस्याहरू सामाजिक न्यायको लडाइँ हामी लिड गर्छौँ। हामीले हेऱ्यौँ, 2007 साल हेऱ्यौँ, 36 साल हेऱ्यौँ, 46 साल हेऱ्यौँ, 52 सालको जनयुद्ध पनि हेऱ्यौँ, त्यसपछि गएर 62 गणतान्त्रिक आन्दोलन पनि हेऱ्यौँ। तर के देखियो भने जनताका जीवनस्तर एक कदम माथि उठेको छैन, अरू सकिँदै गएको छ। सामाजिक न्यायका मुद्दा कुनै पार्टीका एजेन्डा छैनन्। त्यो भएर पार्टीका झन्डा बोकेर सामाजिक न्यायका मुद्दा बोल्ने अधिकार पनि छैन। हामी त्योबाट माथि छौँ। सामाजिक न्यायका मुद्दा हाम्रो स्थापित हो। हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ, शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ, राज्यलाई झकझक्याउँछौँ, हाम्रा माग राख्छौँ। यति गर्दा राज्यले सुनेन भने पछि अर्को अवस्था नै आउन सक्छ। त्यो भावनाले यिनै चिजका साथ हामी पुस 7 गते हुन गइरहेको विशाल घोषणा सभा, एकता घोषणा सभाको घोषणा सभा र जागरण अभियानको रूपमा अगाडि बढ्ने जुन कार्यक्रममा सक्रिय उपस्थितिको लागि देशैभरिबाट काठमाडौँको घर घरबाट आइदिनु होला भन्ने विनम्र अनुरोधका साथ म आफ्नो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।